स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय मानव बेचबिखनको विषय निकै पेचिलो भएर आएको छ। खास गरी भूकम्पपछि गरिब बेरोजगार युवतीहरूलाई भारत लगायत तेस्रो मुलुक पुर्याउने प्रवृत्ति निकै बढेको छ। यति बेला विभिन्न पहाडी जिल्लाहरूबाट आकर्षक रोजगारीको प्रलोभनमा उनीहरूलाई भारत हुँदै तेस्रो मुलुक पठाउने गरिएको घटनाक्रमले पुष्टि गर्दछ। एकपछि अर्को गर्दै घटनाहरू बढिरहेका छन्, तर यसतर्फ सम्बन्धित निकाय सचेत र सजग भएको देखिँदैन। नयाँ नयाँ रुट र नयाँ नयाँ तरिकाले तस्करी धन्दा झन पछि झन डरलाग्दो ढङ्गले मौलाउँदै गएको छ र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
हामी चाहिँ कुवेत जान्छु भनेको उसले नै कुवेत नै पठाउँछु भनेर चाहिँ भने हो।
थाहा भनेको। तर यसरी चोर बाटो लाने रहेछ, अब यस्तो नराम्रो बिक्री वितरणको लागि नै लाने रहेछ भन्ने कुरो थाहा भयो। त्यो त अब हामीलाई केही थाहा थिएन नि त, अब जब पऱ्यो तब मात्रै थाहा भयो। अब बेचबिखन गर्नको लागि हो भन्ने कुरो हामीलाई त सोच्नु चाहिँ हामीले पनि पर्ने थियो कि
हामीले त्यस्तो सोच्दै नसोचेको थियो, अब सोच्नु त पर्ने थियो, तर हामीले त्यस्तो सोचेन, किनकि हामी उहाँबाट आइपुग्नु बित्तिकै पनि हाम्रो सिम पनि उसकै हातमा, अब उसँग नै गायब भयो होइन।
मोबाइल फोनै अब उसँग भयो भनौँ न, भए पनि
हामीलाई सेट मात्रै दियो है। अनि त्यस पछाडि यता के अरे काठमाडौँबाट हामी यहाँ आइपुग्नुन्जेलसम्म चाहिँ बाटो लागेदेखि, काठमाडौँदेखि बाटो लागेदेखि चाहिँ हाम्रो मोबाइल पनि सेट पनि सबै हामी तिनैजनाको, उसको अनि उहाँको मेरो सबै उसँग नै थियो।
थियो।
अनि जब हामी यहाँनिर पक्रियो होइन दिदीहरूले, त्यस पछाडि चाहिँ अब त्यो वाडामा गएर चाहिँ उसले चेक गर्दाखेरि मोबाइलहरू सबै निकालेर दिएछ।
निकाल्यो।
उनीहरू आफैले रहस्य उद्घाटन गरे कि उनीहरू त झन्डै बेचिएका। उनीहरूलाई यो कुरा धेरै पछि मात्रै थाहा भयो, किनकि उनीहरू त रोजगारीका लागि विदेश जान थालेका थिए। रोजगारीका लागि कुवेत लैजाने बहानामा उनीहरूलाई बेच्नका लागि लैजाँदै गर्दा उनीहरू बचेका हुन्। भदौ 1 गते पूर्वबाट आएको बसमा दुईजना महिला चितवन बस पार्कमा ओर्लिएपछि उनीहरूको साथमा सामान्य बन्दोबस्तीका सामान समेत देखिएको थियो। उनीहरू नाकामा चेक जाँचमा बसेका महिलाको नजरमा परिहाले। सुरुमा अन्य यात्रु जस्तै लागे पनि उनीहरूको हावभाव र व्यवहारले सबैको ध्यान तान्यो।
सुरुमा दुईजना बहिनीहरू र एकजना जेन्ट्स होइन, जेन्ट्स चाहिँ अलिकति उमेर गएको जेन्ट्स हुनुहुन्थ्यो अनि 38-39 वर्षको लगभग। अनि उहाँहरू चाहिँ तिनजना चाहिँ एउटा चौतारामा बस्नुभएको थियो। अनि म चाहिँ ड्युटीमा हिँड्दै जाँदाखेरि चाहिँ मलाई शङ्का लाग्यो। अनि मतलब उहाँहरू चाहिँ एकअर्कामा गफ गरेर हाँस्दै बस्नुभएको थियो। अनि हँसाइ चाहिँ एकदम शङ्कालु हँसाइ थियो कि। अनि त्यसपछि झोलाको पोकोहरू सामानहरू पनि थियो। अनि त्यसपछि मैले चाहिँ अलिकति पर गएँ अनि फेरि फर्केर आएँ। अनि फर्केर आउँदा अनि उहाँहरू चाहिँ त्यो ठाउँमै हुनुहुन्थ्यो। धेरै बेर 2 बजे चाहिँ मैले वाच गरेको छु, 2 बजे मैले देखेको चाहिँ 2 बजे उहाँहरू चाहिँ ठ्याक्कै 2 बजे नै त्यो ठाउँबाट काठमाडौँबाट झर्नुभएको रहेछ। अनि त्यहीँ आएर बस्नुभएको रहेछ उहाँहरूले। अनि काउन्टर खोज्नु भएन है उहाँहरूले। अनि त्यसपछि उहाँहरू चाहिँ म एउटा त्यही काउन्टर नजिकै दोकानमा बस्दाखेरि चाहिँ अनि दोकानकोमा सामान किन्न आउनुभयो। त्यो दाइ चाहिँ पहिला सुरुमा दाइ आउनुभयो, अनि दाइ अगाडि बढ्नुभयो, मैले यसो छड्के हेरेँ। अनि त्यसपछि अनि दुईवटा बहिनी चाहिँ सामान किन्न आउनुभयो, त्यहाँ दोकानमा सामान किन्नुभयो। अनि सामान किनिसकेपछि अनि मैले भने, बहिनी कहाँ जाने हो हजुर तपाईँहरू भन्दाखेरि हामी त यता पश्चिमतिर हो के अरे भन्नुभयो। अनि टिकट काट्नुभएको छ, अँ दाइले काटिसक्नु नत्र भने मेरो काउन्टर छ आउनुहोस् न काट्नु भने मैले भने। अनि होइन हाम्रो दाइले काटिसक्नु भएको छ भन्नुभयो उहाँले। अनि मैले ल ठिकै छ त्यसो भए भनेर म चाहिँ उहाँलाई चाहिँ वाच गर्न थालेँ। अनि उहाँहरू चाहिँ एउटा चोकमा चाहिँ गाडी कुरेर बस्नुभयो, गाडी उताबाट आउने गाडी हेरेर बस्नुभयो। अनि मैले काउन्टरको भाइलाई चाहिँ, भाइ तिमी गएर चाहिँ यसो त्यहाँ विचार गर त, के अरे उहाँहरू चाहिँ सायद टाढै जाने जस्तो छ, उहाँको झोला पनि ठुलै छ भने मैले। अनि त्यसपछि भाइले चाहिँ अनि के अरे गएर बोलाएर लैजानु भयो। अनि म लैसकेपछि अनि मैले काउन्टरमा उहाँले टिकट काट्नुभयो। अनि टिकट काट्नुभयो, टिकट काटिसकेपछि कहाँ जाने त भन्दा धनगढीको गोकुले भन्नुभयो। अनि मैले गोकुले जाने, अनि उहाँ चाहिँ को त हजुरहरूको भन्दा मेरो श्रीमती भन्नुभयो। अनि उहाँ बहिनीहरूले भन्नुभएको छ दाई, अनि उहाँले भन्नुभएको छ श्रीमती। अब त्यहाँ दुई पक्ष कुरा जुध्यो। अनि त्यसपछि मलाई शङ्का लाग्यो।
चोकमै चेक जाँचमा बसेका महिलाहरूले उनीहरूको निगरानी राख्न सुरु गरे। बुझ्दै जाँदा उनीहरू त्यस ठाउँबाट गाडी चढेर पश्चिम धनगढी जान लागेका रहेछन्। पछि केरकार गर्दै जाँदा उनीहरू त्यहाँसम्म दलालको फन्दामा परेर चितवनसम्म आइपुगेको थाहा भयो।
त्यो दाई चाहिँ अलिकति चिटचिट पसिना निकाल्नु भएको, अलिकति डराएको जस्तो गर्नुभएको थियो। अनि त्यसपछि के अरे अनि बहिनीहरूलाई चाहिँ अनि अब मैले भने अब उहाँहरूको सामान त उहाँ छ, बाटामा छ, ए काउन्टर ल्याउन त भने।
अनि मैले अब त्यसपछि गएर तत्कालै सोधिहालौँ भनेदेखि उहाँहरू त्यो केटा मान्छे भाग्नुहुन्छ। अनि पहिला पनि त्यसरी भागेको कारणले चाहिँ मलाई चाहिँ उहाँले नै बाटो बनाउनु भएको हो। अनि त्यसपछि अनि मैले अब म एक्लो छु, अनि मैले पुलिसलाई फोन गरेँ, ल तपाईँहरू तुरुन्तै सिभिल ड्रेसमा चाहिँ आउनु होला, नत्र भने मलाई सोध्न पनि अलिकति गाह्रो छ भनिसकेपछि सिभिल ड्रेसमा एकजना भाइ आउनुभयो जिल्लाबाट। अनि ल भाइ तपाईँ चाहिँ पछाडि बस्नुहोस्, म अगाडि गएर पहिला सोध्छु। अनि मैले गएर सोधेँ। अनि सोधिसकेपछि बहिनीहरू कहाँ जाने भन्दा यता धनगढी। खासै राम्रोसँग परिचय दिन खोज्नु भएन क्या, पश्चिमतिरको मान्छेको भाषभेष बोलीले चिन्छु नि मैले। अनि त्यसपछि यो त 4 वर्ष भयो यो ठाउँमा काम गरेको, म चिन्छु। अनि त्यसपछि मैले अनि हो अनि ए अनि उहाँ चाहिँ को त भन्दा मेरो श्रीमा। अनि बहिनीहरूले भन्नु भएन। अनि पछि भाइलाई सोद्धाखेरि दाइलाई सोद्धाखेरि अनि के अरे मेरो श्रीमती हो। ए अनि मैले बोलाएर ल्याएँ, दाइ तपाईँको श्रीमती कुन चाहिँ होले देखाउनुहोस् भने मैले भने। अनि उहाँ अकमकेर यसो यसो गरेर ऊ भन्नुभयो। त्यसपछि मलाई चाहिँ जुन त्यो उहाँले श्रीमती भनेको बहिनी चाहिँ यस्तो अघि नै गफ गर्दाखेरि मैले छड्के हेर्दै थिएँ, गफ गर्दाखेरि यस्तै मुख ढाकेर यस्तो लज्जित अवस्थामा कुरा गर्नुभएको थियो। किनभने त्यो बेला शङ्का भयो, तपाईँको श्रीमती उहाँ कसरी हुनुभयो? तपाईँले अघि कुरा गर्दाखेरि तपाईँहरू गफ गरेको मैले धेरै पटक हेरिरहेको थिएँ, हेर्दाखेरि चाहिँ तपाईँहरू उहाँ बहिनी धेरै लज्जित अवस्था हुनुहुन्थ्यो, उहाँ तपाईँको श्रीमती हुन सक्दैन भने। अनि मैले अर्को बहिनीलाई भने, बहिनी तपाईँको श्रीमानको ठिकै छ नम्बर दिनुहोस् म फोन गर्छु। हो भने किन हामी तपाईँलाई दुःख दिने, यो हाम्रो इच्छा पनि होइन, तपाईँहरू आफ्नो गाउँ घरमा जान सक्नुहुन्छ, दुःख दिनलाई होइन बहिनी, प्लिज त्यसमा चाहिँ शङ्का नगर्नुहोस्, मैले तपाईँ वास्तविक कुरा के हो भन्नुहोस् भनेर मैले भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो। अनि भन्न खोज्नु भएन, डराउनु भयो, अनि बोल्दै बोल्नु भएन। अनि तपाईँको बच्चाको नाम के त भन्दा बहिनीले त गरेर टोलाको टोलाई गर्नुभयो। अनि किन टोलाउनु भयो त? अनि दाइ तपाईँको श्रीमती उहाँ त होइन त भन्दाखेरि होइन किन होइन भने पुरा चिज पसिना निकाल्नु भएको छ, ल है उहाँलाई चाहिँ वाच गर्नु होला भनेर पुलिसलाई जिम्मा दिएँ उहाँलाई, केटा मान्छेलाई चाहिँ। अनि बहिनीलाई मैले धेरै प्रेम गरेर सोधेँ, बहिनी नडराउनुहोस्, हामी पनि एउटा संस्थाको, हामी तपाईँलाई केही गर्नको लागि होइन, हामीले तपाईँलाई सक्छौँ भने हामीले उद्धार गरौँला, सक्छौँ भने त्यहाँ अरू केही सहयोग गर्न सक्छौँ, तपाईँलाई विदेशै जान छ भने यसरी नजानुहोस् बहिनी भनेर धेरै भन्दाखेरि बहिनी टोलाउनु भयो। अनि किन त यसरी तपाईँ टोलाउनुहुन्छ, आफ्नो बच्चाको नाम भन्न आउँदैन? अनि अकमकेर बोल्नुभयो। अर्को साथीले भन्यो आफ्नो बच्चाको नाम भनिहाल्न भनेर भन्नुभयो। तपाईँको घर गोकुले पनि होइन, तपाईँहरू वास्तविक जान खोजेको पनि तपाईँहरू इन्डियादेखि विदेश हो बहिनी भन्दै भन्न खोज्नु भएन, बिल्कुलै भन्न खोज्नु भएन। अनि त्यसपछि ल ठिकै छ, अब बहिनी दुईजनाले आफ्नो वास्तविक कुरा खोल्न नखोजिसकेपछि मैले अनि त्यसपछि त्यहाँबाट ल अब उहाँहरू चाहिँ आफ्नो कुरा खोल्न खोज्नु भएन, लिएर जाउँ भनेर हामीले पुलिस चौकीमा लिएर गयौँ।
अहिले तस्करीमा संलग्न दलाल भनिएका सिन्धुपाल्चोकका माइला लामा प्रहरीको फन्दामा परेका छन् र महिलाहरूलाई सकुशल उद्धार गरिएको छ भने आरोपितको नाममा अदालतमा मानव बेचबिखन सम्बन्धी मुद्दा चलाइएको छ। यसरी पूर्वका विभिन्न जिल्ला भएर भारत हुँदै विभिन्न देशमा मानव बेचबिखनमा लैजाने गिरोह नै सक्रिय भएको देखिएको छ। विभिन्न बहाना बनाई वा ललाई फकाई भारतीय बाटो भएर मानव तस्करीमा लागेको रहस्य यो घटनाले सार्वजनिक गरिदिएको हो र यी महिला स्वयंले पनि स्वीकार गरेका छन् कि आफूहरू झण्डै बेचबिखनमा परेको।
एउटा गाडीमा त्यस पछाडि कलङ्कीसम्म,
कलङ्कीमा त अब त्यो लोकल मान्छे नै प्रायः लोकल नै भएर ल्याएको रहेछ अहिले भिजा। अनि त्यहाँबाट
अनि कलङ्कीदेखिको यहाँनिर के अरे पिपल डाँडा के नभइकन के भन्ने ठाउँसम्म एउटा बसमा ल्यायो होइन।
पिपल डाँडासम्म
त्यस पछाडि अनि हामीलाई ओह्राल्यो, हामी निक्ल्यौँ भनौँ न, उठ्यौँ। अनि उठे पछाडि हामीलाई अब चिया खाने हो भनेर भन्यो, हामीले चिया खाइनँ, हामीले पानी खायौँ, उसले नै किनिदियो है। अनि त्यस पछाडि अनि फेरि अनि अर्कै बसमा ल्यायो, यहाँसम्म चाहिँ अर्कै बसमा हामी आयौँ।
400-400 भाडा लाग्ने रहेछ त्यो पिपलबोटदेखि यहाँ आउनलाई। अनि त्यहाँबाट अनि यहाँबाट यहाँ आइपुगेछ, हामी यहाँ 2 बजे उत्रेछौँ होइन।
1200 भाडा तिरेको हामीले तिनजनाले, तर त्यो चाहिँ उसैले तिर्यो।
अनि मैले भने कि अनि किन ढिलो गर्नुहुन्छ त, अनि जाने ठाउँ हो, अनि अब कता हो के हो, राम्रोसँग छिटो गरेर जाऊँ भन्दा त्यो दाइ माइला लामा यताउता टोलाइराख्यो त्यो काउन्टरतिर।
अलि ओलङ टोलङ गरेर
अब तर यहाँ दिदीहरूले अब हेरचाह यताउता विचार गरिराख्नु भएको थियो रहेछ। अब हामीलाई त के थाहा, अब कता लगेको कुन बाटो हो हामीलाई थाहै भएन, अब कहाँदेखि कहाँ पुऱ्याउँदैछ भन्ने कुरा हामीलाई थाहा भएन। त्यहाँनिर सोधपुछ कार्य अब हुन थालेपछि अनि हामी बेलुकी 5 बजी मात्रै त हो पक्रेको टिकट।
2 बजे उत्रेका मान्छेलाई 5 बजे पक्रायो हामी।
अनि अब हिँड्दै हिँड्दै यताउता त अब कहीँ पनि गएनौँ, त्यहाँ चौतारा रहेछ त्यहीँ बस्यौँ अलिक परतिर। अनि चौतारी के हो काउन्टर कि के हो त्यहाँ टिकट काटेको थियो। अनि त्यो टिकट काट्दा उसको नाम लक्ष्मी गुरुङ हो होइन, अनि उसको नाम राखेर छ, अनि उसको फोन नम्बर
टिकट काट्ने ऊ नाम चाहिँ मेरो चढा रहेछ, फोन नम्बर चाहिँ छोराको राखेको रहेछ। फेरि
छोराको फोन नम्बर, उसकै नम्बर त, तर छोरालाई छोडेको रहेछ त्यो नम्बर चाहिँ।
छोरालाई छोडेको छ नि त त्यो नम्बर त अहिले
अनि अब हिजो मात्रै त देखेको हामीले, थाहै थिएन।
हामीलाई त थाहै थिएन। हिजो जहाँ हामीले जिल्लामा देखाएँ होइन, यो नाममा चाहिँ टिकट काटेछ माइला लामाले भनेर देखाएपछि मात्रै थाहा भएको हाम्रो नाममा टिकट काटेको रहेछ भनेर चाहिँ, नभए हामीलाई थाहै थिएन।
खास गरी विपन्न समुदायका मानिसलाई आर्थिक प्रलोभनमा पारी सीमा पारी पुर्याएर त्यतैबाट बाह्य मुलुकमा लैजाने गरेको तथ्य भेटिएको छ। दलालको चङ्गुलमा परेको पीडित महिलाहरूका अनुसार विभिन्न देशमा राम्रो कमाई हुने आश्वासन देखाई दलालहरूले चितवनसम्म ल्याइ पुर्याएको बताए। ती महिलाहरूको श्रीमान वैदेशिक रोजगारीमा गएको र परिवारका अन्य सदस्यलाई थाहै नदिई कमाउने आशामा दलालको पछि लागेको उनीहरूको भनाइ छ। पछिल्लो समय तस्करको नयाँ उपायहरू दलालहरूले अवलम्बन गर्ने गरेका छन्। खास गरी मानव तस्करको सवालमा चितवन ट्रान्जिट पोइन्ट बन्यो भनेर भनिएको छ र प्रहरीले पनि यो स्वीकारेको छ भने केही तथ्यहरूले पनि देखाएको छ। पछिल्लो घटना हो यो कि यहाँबाट चाहिँ महिलाहरूलाई पश्चिम हुँदै इन्डिया पुर्याउने, त्यसपछि विभिन्न देशमा चाहिँ ओसार पसार गर्ने गरिएको छ र केही समय अगाडि पक्राउ परेकाहरूले पनि यो स्वीकारेका छन् र अभियुक्तले पनि यो भनेका छन् कि विभिन्न क्षेत्रमा विभिन्न समयमा विभिन्न मान्छेका माध्यमबाट खण्ड खण्डमा विभाजन गरेर र ठाउँ ठाउँमा फरक फरक व्यक्तिले इन्डियासम्म पुर्याउने र त्यसपछि अन्य देशमा पठाउने गरिएको छ। तस्करीको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोक स्थायी घर भई काठमाडौँको गोठाटार बस्दै आएका माइला लामाले पनि सबै कुरा स्वीकार गरेका छन्। उनले पनि पूर्वका विभिन्न जिल्लाबाट ठाउँ ठाउँमा गाडी परिवर्तन गर्दै पश्चिमसम्म पुर्याउने गरेको र त्यसपछि भारतबाट अन्य मुलुकमा कामको बहानामा पठाउने गरेको बताए। प्रहरीले समेत यो घटनाले आफूहरूलाई थप गम्भीर बनाएको बताउँदै पीडितलाई न्याय र पीडकलाई सजायका लागि कुनै कसर बाँकी नराख्ने जनाएको छ। आफूहरूसँग बलियो प्रमाण र आधार भएकोले दोषीलाई कारबाही गरेरै छाड्ने प्रहरीको दाबी समेत छ। तस्करीमा संलग्न दलालले नै ठूलो रहस्य उद्घाटन गरेका छन्। पीडितको बयान अनुसार र पीडकको भनाइ अनुसार यी महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा अवैधानिक बाटो भएर बेचबिखनमा लैजान लागि देखिन्छ। अहिले मुद्दा अदालतमा बहसको क्रममा छ। राजमार्ग आसपास र ठूला सहरमा यस्ता घटनाहरू प्रशस्त भइरहेको भए पनि त्यसमा संलग्न दलालहरूलाई कानुनी कारवाही गरिएको दृष्टान्त भने निकै कम छ। हिजोको भन्दा फरक शैली अपनाएर मानव तस्करीको धन्दामा लागेकाहरूले मानव जीवनको मूल्य सीमित रकममा तौलिरहेका छन्। उल्लेखित तथ्यहरूबाट गरिबको बाध्यतामाथि खेलबाड गर्दै फाइदा उठाउने गिरोह हाम्रै वरिपरि छन् भन्ने पुष्टि गर्दछ। तसर्थ यसको दीर्घकालीन निर्मूलीकरणका निम्ति प्रहरी र सम्बन्धित निकायको सक्रियता बढ्न भने जरुरी भइसकेको छ।
दर्शकवृन्द, राजमार्गमा दैनिक हजारौं मानिसहरू आवत जावत गर्छन् र तिनीहरू सबैलाई प्रहरी वा अन्य निकायले निगरानी गर्न पनि सक्दैन। यसैको फाइदा उठाउँदै तस्करहरूले नेपाली चेलीलाई विभिन्न मुलुक पठाइसकेका छन् र पछिल्लो घटनाले पनि यसै विषयलाई पुष्टि गर्दछ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी पछिल्लो समय चितवनलाई केन्द्रबिन्दु बनाएर भइरहेको मानव तस्करीको घटनाबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
विशेष गरी आर्थिक क्षेत्रमा चलायमान ठाउँको रूपमा परिचित चितवनको परिचय अब त्यतिमा मात्रै सीमित रहेन। अर्थात् दुई महिला बेच्न लागि पछिल्लो घटनाले चितवन मानव तस्करी गर्ने ठाउँ भएको पुष्टि समेत गरेको छ। चितवन दैनिक हजारौंको संख्यामा ओहोरदोहोर गर्ने यात्रुहरूको मात्र नभई मानव तस्कर जस्तो जघन्य अपराध गर्ने हबको रूपमा समेत विकास भइरहेको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको तथ्याङ्क अनुसार मानव तस्करहरू सङ्गठित रूपमा लागिरहेको र वार्षिक रूपमा मानव बेचबिखनका घटनाहरू बढ्दै गइरहेका छन्। चितवनलाई ट्रान्जिट पोइन्ट बनाएर मानव बेचबिखनको घटना वार्षिक रूपमा बढिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दीपक थापाले जानकारी दिए। उहाँका अनुसार आर्थिक वर्ष 2071-72मा 5वटा मानव बेचबिखनको मुद्दा दर्ता भएकोमा 2072-73मा 6 पुग्यो भने चालु आर्थिक वर्ष 2073-74को साउनदेखि अहिलेसम्म 9वटा मानव बेचबिखनका मुद्दा दर्ता भइसकेका छन्। विशेष गरी एकल महिला, गरिब तथा दुर्गम क्षेत्रका अनपढ 17-18 वर्षका महिलाहरूलाई विभिन्न प्रलोभन देखाएर बेचबिखन गर्ने गरेको प्रहरीको भनाइ छ। मानव बेचबिखनमा संलग्न तस्करहरूले एकजना महिलालाई आधा बाटोसम्म पुर्याउँदा 50,000सम्म र भारतसम्म पुर्याउँदा 5 देखि 6 लाख रुपियाँसम्म पाउने गरेको प्रहरी क्राइम ट्रेन्ड एनालाइसिसको निष्कर्ष छ।
यसरी मानव तस्करी गर्ने सङ्गठित गिरोह नै सक्रिय रहेको र उनीहरूले कतिपयलाई श्रीमती बनाएर त कतिपय आफन्तबाटै पनि बेचिने गरेको प्रहरीको दाबी छ। कतिपयले होटलमा वेटरको रूपमा राखेर यौन धन्दा समेत सञ्चालन गर्ने गरेको प्रहरीले जनायो।
हजुर, महिला बेचबिखनकोमा पनि यो चाहिँ चितवन जिल्ला ट्रान्जिट भएको कारणले गर्दा विभिन्न नेपालका विभिन्न क्षेत्रहरूबाट ललाइ फकाइ गरी बेच्न लिएर जाने गिरोहको एउटा सञ्जाल रहेको भन्ने विशेष सूचनाको आधारमै दुईजना बेचिन लाग्नुभएका महिलाहरू जो सङ्खुवासभाबाट काठमाडौँ ल्याएर काठमाडौँमा 7-10 दिन राखेर त्यहाँबाट चाहिँ एकजना क्यारियर माइला लामा भन्ने हुँदो रहेछ, उहाँसहितलाई हाम्रो साना हात भन्ने संस्थाको माध्यमद्वारा हामीले चाहिँ नि उहाँलाई पक्राउ गऱ्यौँ र दुईजना महिला जो बेचिनलाई यहाँबाट धनगढी हुँदै इन्डियामा बेचिनको लागि लाग्नुभएको थियो, जान लाग्नु भएको थियो, उहाँहरूलाई थाहा नभएर त्यसमा लाग्नु भएको रहेछ। साना हात भन्ने संस्थाबाट चाहिँ हामीलाई सहयोग पनि भएको हुनाले समात्यौँ र समातिसकेपछि उहाँहरूलाई अहिले काउन्सिलिङ गर्दाखेरि उहाँहरू चाहिँ नि कुवेत जाने भनेर फकाएर लिएर आएको रहेछ। त्यस कारणले गर्दा यो चाहिँ मानव बेचबिखन विरुद्धको अपराध भएको कारणले गर्दा त्यसै उप मानव बेचबिखन विरुद्धको अपराधमा चाहिँ म्याद थप गरी माइला लामा उप अनुसन्धान भइरहेको र महिलाहरूलाई चाहिँ नि अहिले हामीले साना हात भन्ने संस्थामा जिम्मा लगाएका छौँ, पछि अभिभावकको जिम्मा लगाउँछौँ।
विभिन्न गन्तव्यमा पुग्नेहरूमा कतिपय यहीँबाट नर्कको जिन्दगीको यात्रामा लागेको तथ्य बाहिर आउनु कम त दुखद होइन, तर यस्ता अनेक आपराधिक गतिविधि भइरहेको बारेमा अहिलेसम्म यो सहर बेखबर जस्तै छ। त्यसको अर्थ चितवन जस्तो सुन्दर सहरलाई कुरूप बनाउने यस्ता अवाञ्छनीय गतिविधिले बढावा पाइरहेको छ। मानव तस्करीको जालोले यो क्षेत्र दिन प्रतिदिन जेलिँदै जानुले भावी दिनका नराम्रा तस्बिर बाहिर ल्याइरहेको छ। शान्ति सुरक्षा र यी सबै अवाञ्छनीय गतिविधिको बरखिलाफमा उभिएको प्रहरीले समेत यस क्षेत्र मानव तस्करको केन्द्र बनेको स्वीकारेको छ। सरोकारवालाहरूको सानो प्रयासले छिटपुटका केही घटना बाहिर आए पनि पीडित र आरोपी दुई पक्षको बयानबाट यी सबै कार्यमा कुनै न कुनै सङ्गठित गिरोह संलग्न रहेको देखाउँछ। विभिन्न नाका र अति व्यस्त स्थानमा केही चेक जाँचका सामान्य औपचारिकताले मात्र यी सबै जालोलाई तोड्न नसक्ने महिला बेचबिखन विरुद्धका अभियन्ताहरू बताउँछन्।
त्यहाँभन्दा पहिला पनि एकजना यस्तो राम्रो दलाली छ, त्यो दलाली पुरा कानामा सुनको मुन्द्रा लगाएको, फेस चाहिँ एकदम मतलीको फेस छ होइन, जो के अरे मङ्गोलियन फेसको फेस छ क्या। अनि त्यसपछि मैले चाहिँ अनि एकजना बहिनीलाई, बहिनी उसले भन्यो कि एउटा मेरो बच्चा छ भन्यो, तर उसको बच्चा छैन, ऊ 15-16 वर्ष 17-18 वर्षको बच्चा केटी हो, सानो एउटा कपडाको पोको बोकेको छ, खुट्टा फोहोर हो, यस्तो यस्तो खालको बहिनी। अनि यसरी नै बस्यो त्यतापट्टि। अनि मैले सोध्नु त पऱ्यो, अनि सोध्नु जाँदाखेरि साइडमा गएर यसो सोध्न लागेँ, त्यो केटा मान्छेले छड्के मलाई हेर्दै थियो, मैले हेरेको नजरै मैले बुझिसकेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँले चक्लेट ल्याएर दिनुभयो, अनि सुगन जाने हो भनेर भन्नुभयो बहिनीलाई, बहिनी म नजाने भन्नुभयो, त्यो दाइ उता जानुभयो। अनि त्यसपछि त्यहाँबाट बहिनीलाई मैले सोध्दै जाँदाखेरि चाहिँ बहिनीले चाहिँ के अरे होइन नढाँटी भन्नुपर्दा म विदेश जाने हो, मलाई यस्तो यस्तो हो, मेरो बच्चा छ भन्नुभयो। त्यो केटा मान्छेले टिकट काटेको, 2500को टिकट काटेको पनि सर्लक्कै लिएर चाहिँ के अरे धनगढीको गाडीमा जान लागेको पनि जानु भएन, फरार हुनुभयो, समाउन सकिएन त्यो चाहिँ।
प्रहरीको सुरक्षा रणनीति र योजनालाई तुहाउने गरी बढिरहेको यस्ता गतिविधिले प्रहरीलाई समेत सोच्न बाध्य बनाएको छ। सँगसँगै यहाँको सुरक्षा चुनौती थपिएको छ। आखिर प्रहरी सङ्गठनलाई नै चुनौती दिने हरकत भइरहँदा पनि प्रहरीले विभिन्न रूपमा सार्वजनिक भएका एक दुई घटना बाहेक योजनाबद्ध रूपमा आफ्ना काम कार्यक्रम किन अगाडि बढाउन सक्दैन भन्ने प्रश्न उब्जिएको छ। के प्रहरी यी तस्कर भन्दा पनि कमजोर छ वा उसँग स्रोत साधनको कमी हो कि इच्छाशक्तिकै कमी हो त? यी यस्ता अनेक प्रश्नहरू अहिले पनि अनुत्तरित छन्। मान्छेको मोलमलाई गर्ने मानव तस्करहरू आफ्नै सामिप्यमा घुमिरहँदा पनि प्रहरी प्रशासन निरीह कहिलेसम्म? यसप्रति सम्बन्धित पक्षले जिम्मेवारी बोधका साथ आफ्नो प्रभावकारिता बढाउन जरुरी भइसकेको छ।
दर्शकवृन्द, यदि तपाईलाई कसैले छिट्टै पैसा कमाइने प्रलोभन दिएर भारत वा तेस्रो देशको सपना देखाउँछ भने तपाईले एक पटक होइन 10 पटक सोच्नुपर्ने बेला आएको छ। कतै म मानव तस्करहरूको सञ्जालमा त परिन? यदि यस्ता आकर्षक प्रस्तावहरूको पछि लाग्दा तपाईले जिन्दगीभर दुःख पाउनुहुनेछ। त्यसैले तपाई सचेत र सजग हुनुहोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।